त्यहाँ माथि देख्यो अरे। उफ, भाइ भेट्यो? होइन रहेछ,
होइन, बाहिरै
देख्नु चाहिँ देखेको रहेछ।
छैन, देखेन अरे,
त्यो रातो लुगा लाउने चाहिँ को रहेछ?
थाहै छैन, सोध्नै पर्छ तल गएर। अब
साथीहरू कता गयो अहिले?
कता गयो?
हेरिराख्दो रहेछ क्या उनीहरू चाहिँ चारजनाले यसो हेरिराख्दो रहेछ। त्यो कहाँ रातो रातो फुल छ र हौ, हो त्यहाँ अरे उभियो अरे, धेरै उभियो अरे, यताउता हेऱ्यो अरे, यता यता अरे, उँधोतिर लाग्यो कि बोलाउनु थालेको रहेछ क्या। अघिदेखि बोलाउँदै थियो रहेछ हामीलाई। म त घरमै थिएँ, उता बजु हाम्रो तेमा पर्ने देख्नुभयो, देखिनँ नि, यता ओह्रालो पसेपछि चाहिँ भन्यो अरे के।
तपाईँले चाहिँ देख्नु भएन है? देखेको भए चिन्नुहुन्थ्यो।
अँ
आन्टी, हामी त्यो घरदेखि आउने आन्टी र छोरीहरूले चाहिँ देखेको रहेछ।
उसको दाजुले देखेको रहेछ क्या,
100% कोपिलै हो त ऊ।
कोपिलै भन्दै थियो।
उफ, हामी यतिखेर कोपिलालाई जहाँ देखा परेको थिइन् उनी, जसले देखाएको थियो त्यो ठाउँमा हामी आइपुगेका छौँ। हामी खोजी कार्य जारी रहेको छ। यहाँ स्थानीयहरू, यहाँ विद्यार्थीहरूले पनि देखेको भन्ने कुरा छ। त्यत्रो माथिबाट 5 मिनटमा आयो है। भाइ भेट्यो? होइन रहेछ,
होइन, बाहिरै
देख्नु चाहिँ देखेको रहेछ।
छैन, देखेन अरे,
त्यो रातो लुगा लाउने चाहिँ को रहेछ?
थाहै छैन, सोध्नै पर्छ तल गएर। अब
साथीहरू कता गयो अहिले?
खै त कता गयो?
यता माथि जाउँ त, यहाँदेखि यहाँ फेरि अमृतसर घाट रहेछ नि त यहाँनिर। यता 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 जाउँ त, त्यहाँ माथि देख्यो अरे। उफ, उफ, भेट्नुभयो मिस? भेट्नुभयो? छैन। कहाँ? यहीँ देख्या भने होइन?
अनि उहाँ रुँदै थियो भन्दै थियो त यता त्यो।
त्यस्तै भन्दै थियो। त्यो रातो सिमलमा, त्यो सिमलको पाततिर। तपाईँ केदेखि आउनुभयो? ओ my God. उफ, उफ, यहीँनिर देखा भन्दै त, यही सिमलमा होइन? भाइ स्थानीयहरू कन्फ्युज हुनुभएको हो कि के हो? उफ, यस्तो यस्तो नै हेर्नुपर्छ अलिअलि ल। उफ, उफ, साथीहरू त जानुभयो होला त्यता, तर यति छिटो त नहराउनु पर्ने, फेरि बहिनी नै हो भने त फेरि पानीदेखि केही खाएन उसले होइन? त्यता छ साथीहरू नै आइपुग्नु भएछ। त्यता ऊ बजाउन। उफ, उफ, हामी यतिखेर मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमितेमा छौँ। खास गरी 5 दिन अगाडि कोपिला राई जसले चाहिँ चिठी लेखेर, लेटर लेखेर उनी हराएकी थिइन् र सबैतिर खोजी कार्य भयो र अन्तिममा आज 5 दिन पछाडि कोपिलालाई यहाँ त्यो रातो सिमलको फेदमुनि देखेको भनेर भर्खरै हाम्रो जानकारी आइसकेपछि हामी यहाँ आउँदाखेरि चाहिँ त्यस्तो अब उनलाई भेट्न सफल भइएको छैन र खोजी कार्यको लागि सबैजना जुटिराख्नु भएको छ। कसले देखेको अरे? अरूले पनि देखाएको रहेछ।
होइन, उसको छोरीहरूले आएन हौ स्कुल र यो त कोपिला नै रहेछ, रातो लुगा लगाउँदैछ भने त भन्दै थियो।
कसले भने?
कोपिला नै भन्छ यस्तो।
विद्यार्थीहरूले पनि त्यसै भने?
उसको साथीहरूले भन्दै थियो, उसको साथी विद्यार्थीहरू त्यो आन्टीकै छोरीहरू हेरिराख्दो रहेछ क्या उनीहरू चाहिँ चारजनाले यसो हेरिराख्दो रहेछ।
विद्यार्थीहरूले?
त्यो रातो रातो फुल छ र हौ, हो तिहार उभियो अरे, धेरै उभियो अरे, यताउता हेऱ्यो अरे, यता उता हेऱ्यो अरे, उँधोतिर लाग्यो कि बोलाउनु थालेको रहेछ क्या। अघिदेखि बोलाउँदै थिएको रहेछ हामीलाई। म त घरमै थिएँ, उता बजु हाम्रो त्यहीमा पर्नु देख्नुभयो, देखिनँ नि, यता ओह्रालो पछि पछि चाहिँ भन्यो अरे के।
तपाईँले चाहिँ देख्नु भएन है? देखेको भए चिन्नुहुन्थ्यो।
अघि आन्टी, हामी त्यो घरदेखि आउने आन्टी र छोरीहरूले त देखेको रहेछ रातो झरेको।
उसको दाजुले देखेको रहेछ के,
100% कोपिलै हो त ऊ।
कोपिलै भन्दै थियो।
अनि रातो लुगा देखेपछि कोपिला नै शङ्का चाहिँ।
खाली थियो अरे, यस्तो उभियो अरे, सबै उभियो अरे, अनि यता ओह्रालो लाग्यो अरे। अघि नै आएको भए हामीले भेट्छौँ होला क्या, माथिदेखि नै झरेको होला त्यो। भेट्नु त भेटिन्छ है भन्छ। अब उँधो पछि गयो कता लुक्यो,
अनि कराउँदै अनि कोपिला कि कोपिला कता लुक्यो होला के।
उँधोतिर खोज्नु जानुपर्छ हौ त्यो।
उफ, हामी त्यहाँ माथिदेखि करिब करिब 5 मिनटमा होइन 6 देखि 7 किलोमिटर ओह्रालो। अब त्यो 100को स्पिडले नै भ्याउँदैन थियो होला कि। त्यो बहिनीलाई अब 5 दिन अगाडिदेखि खोजिराखेको। अब हामीले एज अ सञ्चार माध्यमबाट खोजी कार्यको लागि जुटिरहेका थियौँ। अब त्यसरी उनी भेटिन् भनिसकेपछि अब त्योभन्दा अरू खुसी त के को हुनसक्छ होइन, जसले खोजिरहेछ। अनि त्यसो भएको कारणले गर्दा हामी तल आयौँ। तरान्तर तल आउँदाखेरि चाहिँ अब त्यो पर सिमलको रुख मुनि चाहिँ देख्या भनेर माथि जो यहाँहरूले हेर्नुभयो उहाँहरूले भन्नुभयो। अनि त्यही आधारलाई हामी आयौँ। अहिले खोज्दैछौँ, हामी साथीहरू खोज्दै हुनुहुन्छ। सो एउटा आशाको किरण हो, उसलाई जीवितै उद्धार गरौँ भन्ने हो। सो हामी यहाँ खोज्दैछौँ, हामी जानकारी पनि दिँदैछौँ यहाँहरूलाई। यहाँहरूले कोपिलालाई कहीँ देख्नुभयो भने जो यता रमितेतिर बस्नुहुनेले पनि होइन, उनले रातो कपडा लगाएकी रहेछन्। त्यसो हुँदाखेरि यहाँहरूले देख्नुभयो भने सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उनलाई खोज्दैछौँ हामी है। एकदम गाह्रो भयो, एकदम रेस्ट गरेर बसेरै बोलेँ होइन, अलिकति गाह्रो पनि भइरहेछ। जुत्तै फाटुन्जेल रन कुदियो, ठिक छ। ल हामी अब त्यता जाउँ है।